जसले बनाउँदा आउँछ है गाइस, त भ्रममा नपर्न, जसले बनाउँदैन आउँछ है।
यो छोटो भिडियो हेरिहालौँ है, त्यसपछि कुरा गर्छु म।
ल।
अब रमेश बुढाथोकी सरले चाहिँ काग बोलाएर हैन पुरा के भन्छ गिनिज बुकमा वर्ल्ड रेकर्ड राख्न सफल भयो। त्यही भएर म पनि यहाँ सिक्दैछु। वरिपरि कहीँ काग छ त? छैन हैन, छैन।
छैन छैन,
अब म पनि यहाँ काग बोलाउने कोसिस गर्दैछु, बा म पनि गिनिज बुकमा नाम लेख्छु कि, हेर्नुहोस् है त। जस्तो गर्दा नि हुन्छ है फेरि हैन, जस्तो गर्दा नि सिक्ले हो नि त।
छोरा आएन त।
आकाश देखाउ न, यसरी आउँदो रहेछ त नि। जसले बनाउँदा आउँछ है गाइस, त भ्रममा नपर्न, जसले बनाउँदैन आउँछ है। हो।
ए राम राम, कस्ता कस्ता खुट्टा तान्नेहरू हुन्छन् हौ। रमेश बुढाथोकीले काग बोलाएर गिनिज बुकमा नाम लेखायो भने अनि तैँले चाहिँ अहिले खुट्टा तान्नुपर्छ, भ्रममा नपर्नु अरे। तैँले सक्तिस् भने पहिले तैँले किन गरिनस् त्यो काम? साला मादरचोद, अलिकति हुन्छ नि खुट्टा तान्नुको पनि सीमा। जब एउटाले एउटा काम गरिसकेर चाहिँ वर्ल्डमा नाम लेखाइसक्यो, विश्वमा नाम लेखाइसक्यो भनेपछि तँ चाहिँ अहिले आएर यो चाहिँ भ्रममा नपर्नु है, जसले बोलाउँदा नि हुन्छ भन्ने तँ जस्तो खुट्टा तान्छ साला। उही माथि अपाङ्ग छ मादरचोद, उही माथि खुट्टा तान्दै बस्छ गाँठा। तैँले सक्ने भए तैँले पहिला किन लेखिनस्? तैँले बोलाउँदा नि त आउने रहेछ त, त्यसो भने तैँले पहिला किन लेखिनस्? ल छुट्टी नै गरिदिनु जस्तो मुजी यार। भिडियो हेर्दा पनि यार कनपारो तातेर आउँछ मुजी यार। कस्ता कस्ता नमुनाहरूले आएर चाहिँ भाइ राम्रो मुखले भनेको क्या तँलाई नि। तैँले पनि सक्थिस् भने पहिले तैँले गिनिज बुक अफ वर्ल्डमा चाहिँ किन लेखिनस् त, होइन? अनि अहिले आएर चाहिँ एउटा रमेश बुढाथोकीले नाम लेखाएर आएपछि चाहिँ तँलाई के को जलन फेरि? ल एउटा नेपालीले गर्यो, राम्रो गर्यो, यो चाहिँ काम राम्रै गर्यो है, किनभने विश्वमा एउटा नाम त लेखायो भनेर तैँले सपोर्ट गर्नुको सट्टा त खुट्टा तान्छस्। खुट्टा तान्ने काम कहिले पनि गर्नु हुँदैन। तैँले पनि सक्थिस् भने पहिले गर्नु पर्थ्यो, तैँले सकिनस्, उसले गरेर देखायो, that's it.